अब चाहिँ हामी जीकेको म्याग्नाकार्टामै छ है, म्याग्नाकार्टामा भएको मुख्य धाराहरू पढ्नेछौँ। म्याग्नाकार्टाको धारा 1 मा के छ भन्दाखेरि चर्चको स्वायत्तता सम्बन्धी विषय है। अनि त्यसपछि धारा 28, 29 र 31 मा के छ भन्दाखेरि व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिको वर्णन हैन। अनि त्यसपछि धारा 38 मा के छ? व्यक्तिगत स्वतन्त्रता छ। अनि धारा 28, 29 र 31 एउटै छ है, एउटै धारा यहाँ छ। के छ भन्दाखेरि व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिको वर्णन। धारा 38 मा के छ? व्यक्तिगत स्वतन्त्रता। धारा 39 मा के छ? कानुन अनुसार दण्ड दिने र बन्दी प्रत्यक्षीकरण सम्बन्धी व्यवस्था। धारा 40 मा के छ? न्याय प्रदान गर्न के हो? न्याय प्रदान गर्न बिलाई के हो? बिलाई गर्ने छैनौँ, ए ढिलाइ गर्ने छैनौँ। राजाले कसैलाई पनि अधिकार र न्याय बेच्ने छैनौँ, न्याय दिने इन्कार पनि गर्ने छैनौँ हैन। इन्कार भनेको रिजेक्ट गर्नु भने है त, रिजेक्ट गर्नु भने। अनि त्यसपछि धारा 54 मा के छ? राजाले पनि कानुन मान्नुपर्छ र जान्नुपर्छ, कानुन जान्नुपर्छ, मान्नुपर्छ र जान्नुपर्छ। धारा 63 मा के छ? विविध व्यवस्था। धारा 63 मा विविध व्यवस्था छ। सो यति हेर्नु होला। यति हेर्नु होला, तपाईहरुलाई इक्जामको लागि काम पुग्छ हैन। So thank you.